केही वर्ष अगाडिसम्म विवाह ब्रतबन्ध जस्ता शुभकार्यमा पञ्चेबाजा बजाउने चलन थियो। सीमित जातिले मात्रै बजाउँदै आएको बाजा अहिले पुस्ता हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको छ। बाजा बजाउने काम स्थायी पेशा बन्न नसक्दा संस्कृति समेत हराउँदै गएको हो।
बाजै बजाउने पेसा पनि भएन र अहिले जमाना हामी पढालेखाइ भइएन। अहिलेका परिवार हाम्रो छोराछोरीहरू सबै पढ्ने भयो र यसमा हामी बाजो बजाउनलाई अलि अहिलेका यो युवाहरूले छोड्ने भयो कि अब, किनभने यो विषयले पेसाले पुगेन, तलब महिनावारी छैन, गुजारा चलेन। अब कोही बिए, कोही डिग्री, कोही 11-12 पढेका छन्, यिनले छालाडोरो भेरेन शरम पनि मान्ने भयो।
उसो त शुभकार्यमा विदेशी बाजाले स्थान पाउने गरेका छन्। समाजमा अझै पनि कायम रहेको जातीय विभेदका कारण मौलिक बाजा हराउन थालेको बाजा बजाउँदै गुजारा चलाएका पुराना पुस्ताको बुझाइ छ।
हामीले बजाउन जानेको थिएन, आफूलाई बोलाएका हुन्। अब आफै जान्ने भए बोलाउनु दिएन, बजाउन जानेर बोलाएपछि त्यसलाई पनि केही सत्कार हुनु पर्यो, हेला हिंसा गरेर भएन। कहाँ पहिलेका जमाना टोइलेट जाने अङ्खरा पानी दिन्थे, अहिलेका जमाना पनि हामीलाई यहाँ राखेका कमजोरी यस्तै 7-8 जनाले भात खाँदाखेरि भित्र गएर खाए, हामीलाई टिक्रीका बाहिर खुवाए।
पछिल्लो समय मौलिक बाजाहरू लोपोन्मुख अवस्थामा पुगिसकेका छन्। तर पनि केही शिक्षित युवाहरू भने आफ्नो पुर्ख्यौली पेसालाई जोगाउँदै बाजा बजाउने सिप सिक्नका लागि तल्लीन छन्।
अब हामीले युवा भन्दा पनि मैले पनि केही कला जानेर बस्छौँ, पछि गएर हाम्रो अस्तित्व जोगाउन कुनै ठाउँमा केही गर्नको लागि हामीले पनि कलालाई प्रस्तुत गर्न सकिन्छ कि अहिले हामी यसरी बजाएर हिँड्नलाई मात्रै भन्ने कुरो पनि भएन, हामी ठाउँमा देखाउन सकिन्छ कि भन्ने एउटा दृष्टिकोणले गर्दाखेरि यो कलालाई चाहिँ पछाडि नहटाउनको लागि सिकेर बस्न खोजेको अवस्था।
सदियौँदेखि बजाउँदै आएका पञ्चेबाजा, नौमती बाजा, धिमे बाजा जस्ता मौलिक संस्कृतिलाई जोगाउनका लागि अब भने सरकार र समुदायले विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ।